यहाँ हुने अर्को सेसन रहेको छ मिडियामा मधेश। यसमा वक्ता हुनुहुन्छ युवराज घिमिरे, किरण नेपाल र चन्द्रकिशोर। यसलाई प्रस्तुत गर्न आउनुहुँदैछ सुबिना श्रेष्ठ, जो अल जजिरासँग आबद्ध पत्रकार पनि हुनुहुन्छ।
धन्यवाद। हाम्रो प्रश्न न्युज रुमको बारेमा होइन हो। निश्चित रूपमा अहिले हामी चाहिँ मिडियामा मधेसका बारेमा बहस गरिराखेका छौँ, तर मलाई लाग्छ मिडियामा राष्ट्रको तस्बिर कुन रूपमा आइराखेको छ, साँच्चीकै राष्ट्रको मुहार त्यहाँ प्रतिबिम्बित हुन्छ कि हुँदैनन्, राष्ट्रको जनआकाङ्क्षा प्रतिबिम्बित भइराखेको छ कि छैनन्, राष्ट्रका विभिन्न भूभागका बासिन्दाहरूले त्यसमा आफ्नो स्वामित्व ग्रहणको अवस्था छ कि छैनन्, त्यो हेर्नको लागि एउटा बहसको एउटा पक्ष चाहिँ न्युज रुम पनि हो। न्युज रुमको अहिले अवस्था के हो समग्र नेपाली मिडियामा हेर्दाखेरि, एउटा त जो त्यहाँ जोस र जाँगर भएका ज्यामीहरू हुनुहुन्छ उहाँहरूमा असुरक्षाको बोध छ। त्यो असुरक्षाको बोधका कारणले कुनै शक्तिको छहारीमा ओत लाग्नुपर्ने हुन्छन्, जसले नियोजित गर्छ, प्रायोजित गर्छ वा उहाँलाई सुरक्षित राखिदिनुपर्ने अवस्था छ। त्यसले गर्दा पनि पुरै कमिटमेन्टका साथ न्युज रुममा काम गर्ने अवस्था छैन। कहीँ न कहीँ ओत लाग्नुपर्ने कुनै न कुनै छहारीको एउटा त्यो पनि एउटा बाध्यता हो। सँगसँगै न्युज रूपमा पछिल्ला वर्षहरूमा त्यसलाई समावेशी बनाउनु पर्यो या कन्टेन्टमा समावेशी हुनु पर्यो वा पृष्ठभूमिका कारणले कन्टेन्टमा पार्ने प्रभावमा बदलाव ल्याउनु पर्यो। त्यसका लागि बहसहरू उठिराखेका छन् र त्यो बहसका कारणले केही सुधार पनि भइराखेको अवस्था हो। जसले तर चाहिँ जुन रूपमा नेपाली समाज चाँडो चाँडो परिवर्तन भइराखेको छ त्यो रूपमा आज पनि न्युज रुममा फेरबदल भएको छैनन्। त्यहाँ मधेसको कोणबाट भन्दाखेरि त्यहाँ अल्प बुझाइ छ, त्यहाँ अधिक बुझाइ छ, त्योभन्दा पनि डरलाग्दो के छ भने दुराग्रह छ र त्यसले गर्दा कस्तो दुर्घटना भइरहेछ, कस्तो समाजको दूरी भइराखेको छ भने मैले उर्दूको एउटा शेरमा यहाँ राख्न चाहन्छु कि लम्हों ने खता की थी सदियों ने सजा पाई, लम्हों ने खता की थी सदियों ने सजा पाई, अर्थात् कि पलहरूले गल्ती गरेको थियो तर शताब्दीौँले दुःख पाए। अहिले न्युज रुमको त्रुटिले गर्दा, रिक्तताले गर्दा, बुझाइको कमीले गर्दा वा अधिक बुझाइकोले गर्दा समस्याहरू उत्पन्न भइराखेको छ।
यो चाहिँ अब न्युज रुमभित्र समावेशिता छैन भनेर त we kind of have to agree in it है। मलाई अस्ति एकजना सिनियर जर्नलिस्टले भन्नुभएको थियो महिलाहरूको कारणमा चाहिँ महिलाहरूले पोलिटिक्स राम्रोसँग बुझ्दैन कि त्यही भएर पोलिटिक्समा चाहिँ कभरेज गर्दैन भनेर जस्तै। Is it the same kind of attitude? मलाई I'm just wondering, Kiranji.
यो अहिले चन्द्रकिशोरजीले भनेको कुरामा मैले विमति जनाइरहनु पर्दैन, तपाईँले भनेको कुरा पनि विमति जनाउनु पर्दैन, किनभने हामी कहाँ इन्क्लुजनको एरा नै सुरु भएको कति भयो भन्ने कुरा आउँछ यहाँनिर, होइन? हामी बिहानदेखि नै त्यही एक खालको डिबेटमा छौँ नि, होइन? सरकार कस्तो बन्छ, पार्टी नेतृत्व कस्तो छ देखि लिएर विभिन्न अर्गनाइजेसनको लिडरसिप कस्तो छ, विभिन्न सङ्घ संस्थाहरूका नेतृत्व तह कस्तो छ भन्ने कुरासँगै जोडिएको कुरा हो। महिला, मधेसी, मुस्लिम, दलित, कर्णाली, वाटएभर, त्यो सम्पूर्ण कुराको इन्क्लुसिभनेस नदेखिनु चाहिँ नि त्यसबाट न्युज रुम अछुतो छैन, होइन? अर्को एउटा पाटो पनि के छ भनेदेखि चाहिँ नि मधेसको मुद्दा बुझ्नको लागि अथवा दलितको मुद्दा बुझ्नको लागि, कर्णालीको मुद्दा बुझ्नको लागि चाहिँ नि पर्टिकुलर त्यही नै कम्युनिटीबाट चाहिँ नि पत्रकार चाहिन्छ भनेर भन्न थालियो भनेदेखि चाहिँ नि फेरि अर्को समस्या पनि हुन्छ फेरि त्यो, होइन? कि हामी चाहिँ नि प्लुरलिस्टिक डिबेटमा जान सक्छौँ कि सक्दैनौँ भन्ने कुरा हुन्छ। अर्थात् बाहुनले बाहुनको मात्र कुरा गरिराख्ने, दलित आएर दलितको कुरा गर्ने हो एउटा exactly म आउँदैछु त्यसमा।
Understanding of issues will be better.
के भनेदेखि चाहिँ नि कतिपय तपाईँको चाहिँ नि एउटा जातिको पत्रकारले अर्को जातिको कुरा जान्नै हुँदैन भन्ने कुरा, एउटा समुदायको पत्रकारले अर्को समुदायको कुरा जानेकै हुँदैन भन्ने कुरामा टेकेरै हामी डिबेट अगाडि बढायौँ भने फेरि हामी अर्को एउटा भड्खालोतिर पुग्छौँ, होइन? किन हामीले सोचिरहेको समाज भनेको बहुलवादी तपाईँको चाहिँ फ्रिक्सन हुने खालको चाहिँ समाज सोचिरहेको हो नि त। त अहिले कुरो चल्दाखेरि इन्क्लुसिभ भयो कि भएन, इन्क्लुसिभ अघि उहाँले भनेको कुरामा म न्युज रुम भन्दा नि कन्टेन्टमा के छ भन्ने कुरा, न्युज रुम पुग्नुपर्छ, इन्क्लुसिभ हुनुपर्छ, त्यसमा कुनै उ नै छैन। तर के भने त्यो पुर्याउनको लागि हामीले कति प्रयास गरेका छौँ। फेरि पनि आजको दिनमा हाम्रो छोटो समय छ नेपाली मिडियाको ग्रोथको, गएको 15-20 वर्षको ग्रोथको समय हो जहाँ बजारले डिटरमाइन गर्न थालेको छ मिडिया सञ्चालनलाई, होइन, अर्थात् बजारमा डिपेन्ड हुन थालेको छ। त्यो बजारले दिने जुन सुविधा छ त्यसभित्र मिडिया त्यो इन्क्लुसिभनेसमा जानको लागि इन्भेस्टमेन्ट गर्न सक्छ कि सक्दैन, अर्को पाटो छ।
हामीले के बिर्सनु हुँदैन भनेदेखि नेपालमा सञ्चार माध्यमहरू खास गरेर व्यावसायिक रूपमा निजी क्षेत्र आएको 2 दशक मात्रै भएको छ। त्यो 2 दशकमा हामीले इभोल्युसनको क्रममा पहिले त सरकारी कन्ट्रोलमा हुन्थ्यो नि त मिडियाहरू, होइन र? त्यसो त्यो इभोल्युसनको क्रममा हामी बेटर गरिराखेका छौँ अथवा हामी त्योभन्दा हामीले व्यावसायिकताका सिद्धान्तलाई माथि कम्प्रोमाइज गरेका छौँ, त्यहाँ हेर्नुपर्छ दुईवटा। तेस्रो, मधेसको मुद्दा र ह्युमन राइट्स, मलाई अप्ठ्यारो के लाग्छ भनेदेखि यसमा अलिकति मेरो साथीहरूसँग डिफ्रेन्सेस छ। ह्युमन राइट्सको इस्यु मधेस, पहाड, तराई, ह्युमन राइटको इस्यु भनेको सिटिजनको राइटसँग जोडिएको छ र अहिले विभिन्न जुन आन्दोलनहरू भइरहेको छ त्यो आन्दोलनमा चाहिँ कता कता मैले एउटा सेक्टेरियनिजम देख्छु। त्यो छ अप्रेस मान्छेहरूको समूहहरूको आन्दोलनमा, अधिकारको आन्दोलनमा पक्कै पनि आफ्नो एउटा, किन पीडा भोग्नेहरूको पीडा भोगाई अर्कै हुन्छ र उनीहरूले त्यसको प्रस्तुति अर्कै किसिमले गरेको हुन्छन् जुन नभोग्नेहरूले अथवा अप्रेसरहरूले गर्न सक्दैनन्। तर च्यालेन्ज कहाँ हुनुपर्छ भनेदेखि सारा मुभमेन्टको च्यालेन्ज अप्रेस्डहरूलाई, मार्जिनलाइजहरूलाई, पछाडि परेकोहरूलाई नागरिक बनाउने च्यालेन्ज हो। नागरिक भएपछि इक्वल राइटको कुरा त्यहाँनिर आउँछ र उसले राज्यबाट एउटा सिटिजनको रूपमा पाउनुपर्ने नागरिकहरू त्यहाँ। तर हाम्रो यो सिभिल मुभमेन्टहरू, सिभिल राइट्सका मुभमेन्टहरू कता कता एउटा यो स्वस्फूर्त र त्यो प्रतिबद्धताबाट निर्देशित हुनु सँगैसँगै बाहिरी इन्ट्रेस्टहरूबाट पनि गाइडेड छन्। त्यसबाट उनीहरूलाई नागरिक हुन दिनबाट नदिने, नागरिक हुनुबाट रोक्ने, तर नागरिक हुनुपर्छ भन्ने आवाज चाहिँ उठाइराख्ने गरिराखेका छन्। त्यसबाट यो तिन चार तिन त्यसले गर्दाखेरि हाम्रो के हुन्छ भनेदेखि ह्युमन राइट इस्युजहरू अनि अरू कुराहरूमा हामीले त्यो सेक्टेरियन भ्यू पोइन्ट लाग्छौँ। यो अझ तपाईँले 62 63 पछि र मधेस आन्दोलन पछिको कुरा गर्नुभयो भने म दुईवटा कुरा मात्रै भन्छु। त्यसमा कुरा गर्नुभयो भनेदेखि नेपालका पोलिटिकल पार्टिजहरूले 63को परिवर्तनपछि डेमोक्रेसीका core values, human right issues र करप्सन इस्युजहरूमा कम्प्रोमाइज गरेका छन्। हिजो हामीले त्योभन्दा पहिलाको अवस्थामा जुन कुराहरू उठाउँथ्यौँ, जुन इन्टेन्सिटीसँग उठाउँथ्यौँ, त्यो कुरा हामीले उठाउन छोड्यौँ। 62 मधेस आन्दोलन, मैले एकजना नागरिकको पनि ज्यान जानु हुँदैन, स्टेटले लिनु हुँदैन, नेपालमा त हुँदै हुँदैन, किनभने कानुनले त्यसलाई उन्मूलन गरेको छ क्यापिटल पनिसमेन्ट पछि। तर राजाले प्रत्यक्ष शासन लिँदाखेरि 19 जना मर्दाखेरि हामीले त्यत्रो हल्ला गऱ्यौँ, एकाउन्टेबल बनायो, आयोग बन्यो। मधेसमा त्यत्रो मर्दाखेरि किन कम्प्रोमाइज गरे पोलिटिकल पार्टिजहरूले? किनभनेदेखि त्यहाँ सत्तासँग जोडिएको उनीहरूको आन्दोलन छ, परिवर्तनको लागि जोडिएको आन्दोलन छैन। म रङ होला, मलाई एउटा पहाडी प्रेजुडिस मलाई कसैले एउटा। दोस्रो, तपाईँले यो कुराहरू गरिराख्दाखेरि एकाउन्टेबल, आज हामी ब्लकेड भएको छ यो कुराहरू गर्छौँ, इन्डियन पार्लियामेन्टमा डिबेट भयो, इन्डियन गभर्मेन्टलाई एकाउन्टेबल गर्ने कोसिस गर्यो, त्यहाँ गभर्मेन्टले भन्छौँ। नेपालको पार्लियामेन्ट जुन रिप्रेजेन्टेटिभ छ, हामी एकदम समावेशी छ भन्छौँ, त्यसले कतिचोटि डिबेट गर्यो यतिजना मान्छे मरे भन्ने कुरामा, र किन त्यसलाई हामीले प्रेसराइज गर्न सकेनौँ? किनभनेदेखि ह्युमन ब्लड र ह्युमन लाइफको भ्यालु तपाईँले खालि सत्ताको सिँढीमा जानलाई मात्रै प्रयोग गर्नुभयो, दोहोरो मापदण्ड अपनाउनु भयो, त्यसरी त्यो भएको छ। र अर्को एउटा डिभिजन कुरा के छ भने चन्द्रकिशोरजीले भन्नुभयो होला, मधेसलाई बुझ्न अथवा मधेसको ओपिनियन, मलाई के लाग्छ भनेदेखि कसैलाई पनि कसैको ओपिनियन हो, समावेशी नहोला न्युज रुम, त्यसमा चेन्जको आवश्यकता होला, त्यो हुँदै जान्छ, इन्ट्रेस्टको हिसाबले, क्वालिफिकेसनको हिसाबले त्यो चेन्ज पनि भएको छ। तर कतिचोटि हामीले त्यो मधेसका अलिकति उहाँले चन्द्रकिशोरलाई मसँग मेजरमेन्ट छैन, 80 र 20%को कुरा गर्नुभयो। म अधिकांश राइटरहरूलाई देख्छु आज लेख्छन्, भोलि एक्टिभिजममा र एनजिओ जोइन गरिदिन्छन्, ठुल्ठुलो त्यो फन्ड पनि लिएर, अनि उनीहरूको प्रतिबद्धता चाहिँ ज्यादा फन्डसँग जोडिएको। मैले मधेसका मात्रै भने होइन, नेपालका अधिकांश राइटर्सहरूको कमिटमेन्ट डोनरको एजेन्डा के छ त्यो एजेन्डालाई मैले वैधानिकता दिनलाई मेरो नाम दिनुपर्छ।
मेरो प्रतिबद्धता होस् नहोस्। र अधिकांश मधेसमा पनि ती व्यक्तिहरू आउँदाखेरि मधेसका लेखकहरूले पनि के गर्ने भनेदेखि डोनर्स फेरिँदाखेरि उनीहरूका मान्यता पनि फेरिएका छन्। तपाईँ पढ्नुहोस् न, चर्चित कलमनिस्टहरूकै ओपिनियनहरू पढ्नुहोस् 6-6 महिनामा, अनि के अर्थ लगाउने मैले त्यसैले। तर त्यति हुँदाहुँदै पनि घटना प्रधान महत्त्वपूर्ण घटना हुँदाखेरि मिडियाहरूमा तिनीहरूले स्पेस पाएको छन् र त्यसले डिबेट पनि इन्भाइट गर्छ, फरक ओपिनियन पनि इन्भाइट गर्छ। धन्यवाद।
एक्चुली त्यही उसमा नै अब ह्युमन राइट्स एब्युजको कुरा नै गर्दाखेरि तपाईँले जुन स्पेस पाएको छ भनेर भन्नुहुन्छ, म we've had this discussion पहिला पनि है, वेयर त्यो म मधेस पुगेको छु प्रत्येक महिना, जुलाईदेखि अहिलेसम्म प्रत्येक महिना पुगिरहेको छु र न्युज कभरेज गर्न कोसिस गरिरहेको छु। र त्यसमध्ये एकचोटि पुग्दाखेरि त्यहाँ 5जना मान्छेहरूको लास बोकेर मधेस पुरा नै त्यति बेला सबै परेड भइरहेको थियो, धेरै नै दुःख थियो त्यहाँ, त्यसको त्यो मधेसको पीडा हेर्नै गाह्रो भइरहेको थियो। र एज जर्नलिस्ट हाम्रो रेस्पोन्सिबिलिटी हुन्थ्यो त्यसमा त्यो एज it is coverage गर्नु। र भोलिपल्टको न्युज हेर्दाखेरि सेकेन्ड पेजमा कसै कसैले फोटो छापेका थिए, कसैको त्यो न्युजमा कभरेजै थिएन कि। Why this blind spot when it comes to Madhesh? Maybe
युवराज दाइले भने जस्तै यो मतलब मधेस कति उसमा आयो आएन, समाचारसँग समाचार सङ्ख्या कतिवटा भयो भएन भन्ने भन्दा पनि हामी कसरी घटनाक्रमहरू विकसित भइरहेको छ र त्यो घटनाक्रमहरू चाहिँ नि समाचार माध्यमहरूमा चाहिँ कसरी आइरहेको छ भन्ने कुरा हो, होइन?
तर ठुलो घटना हुँदाखेरि त्यसलाई कभरेज राम्रोसँग गरिएन भने त त्यसबाट एनालिसिस पनि त चेन्ज हुँदै जान्छ नि।
होइन, coverage त्यही त के भनेदेखि तपाईँले भन्न खोज्नुको पर्टिकुलर म घटनाक्रममा जान सक्दिनँ कुन घटना हो भनेर, तर मैले देखेको बाई एन्ड लार्ज अहिले पछिल्लो मधेस आन्दोलनको कुरा गर्ने हो भने होइन, त्यहाँनिर पुलिसले गरेको ब्रुटालिटीको समाचार चाहिँ नि नेपालका करिब करिब सबै मेन स्ट्रिमका मिडियाहरूमा आएका छन्, होइन?
जो understanding of an issue has to be clearly put, होइन र?
त्यसले कसले ब्यानर न्युज दियो, कसले तपाईँको चाहिँ नि एङ्कर न्युज दियो त्यो म भन्न सक्दिनँ, तर मोरलेस नेपालको मेन स्ट्रिम मिडियामा पुलिस ब्रुटालिटी, पुलिसले घुँडाभन्दा माथि गोली हान्यो, पुलिसले तपाईँको चाहिँ नि यो के अरे निधारमा ताकी ताकीको गोली हिर्कायो, पुलिसले आन्दोलनकारीहरूलाई एकदमै एब्युसिभ वर्डहरू चाहिँ युज गर्यो, होइन, भन्ने कुराहरू बाई एन्ड लार्ज नेपाली सोसाइटीमा इस्टाब्लिस हुने गरी आएको छ। अब कुन मिडियाले कति गर्यो म त्यो भन्न सक्दिनँ, होइन? र प्लस अर्को कुरा के भने हरेक घटना यो गएको 5 महिनाको दरमियानमा चाहिँ नि हो। एउटा कुरा चाहिँ के भएको छ, अघि युवराज दाइले भने जस्तो चाहिँ यो न्युज रुममा बसेर मैले पनि एज अ सम्पादक हेर्दाखेरि चाहिँ नि घटनाहरू जसरी घटाइरहेको छ, घटनाहरू जसरी भइरहेको छ त्यो सङ्गतिपूर्ण थिएन, होइन? त्यो सङ्गतिपूर्ण नभएको कुरालाई चाहिँ नि हामीले भन्यौँ के भने कुनै पनि मुभमेन्टमा टिकापुरमा एउटा घटना भयो, ठुलो घटना भयो, टिकापुरदेखि अस्ति रङ्गेलीसम्मको घटना, पछिल्लो घटना, यो टिकापुरदेखि रङ्गेलीसम्मको झन्डै तपाईँको चाहिँ नि 1000-1200 किलोमिटर होला, त्यो बिचमा भएको घटनाको लेभल अफ इन्टेन्सिटी हेर्नु भने बराबरी देखिन्छ। आन्दोलन त्यस्तो हुन्छ? आन्दोलनमा तलमाथि हुँदैन? एउटै प्रकारको हरेक ठाउँमा मान्छे मारिएको छ। कसरी मारिएको छ भन्दाखेरि प्रहरीलाई असाध्यै उत्तेजित गरिएको छ, होइन? प्रहरीलाई उत्तेजित गरिएको छ, प्रहरी उत्तेजनामा आएर गोली चलाएको छ, गोली चलाउँदाखेरि चाहिँ नि घोडाभन्दा माथि हिर्काएर मारेको छ, निधारमा मारेको।
That's still no excuse नि त।
एकछिन मेरो अन्डरस्ट्यान्डिङ त भन्न पाउनु पऱ्यो नि।
हजुर, डेफिनेटली
अब के भयो भने पुलिसको ब्रुटालिटीको कुरा गर्दा गर्दै मैले के क्वेसन उठाउँछु भनेदेखि यो लेभल अफ एजिटेसनको चाहिँ नि भेरिएसन हुन्छ कि हुँदैन? एउटै लेभलमा कसरी हुन्छ? टिकापुरमा पनि तपाईँको चाहिँ भाला फर्सा बोकिन्छ, रङ्गेलीमा नि भाला फर्सा बोकिन्छ, किन? वाइ फरक हुनु पर्दैन आन्दोलन भन्दाखेरि त्यो क्वेसन उठाउने बित्तिकै तपाईँ के हुन्छ, तपाईँ मिडिया चाहिँ पहाडे मिडिया हुनुभयो, समस्या त्यहाँनिर छ कि हेराइमा। अनि अब मिडियाले कभरेज गरेन भन्ने हुन्छ। तपाईँलाई अर्को म कुरा भनौँ, मिडियाले कभरेज नगरेको होइन, म त एउटा सानो मिडिया हो, हप्तामा एक दिन आउँछु, होइन?
ठुलो हुनुहुन्छ
हप्तामा होइन, मेरो फ्रिक्वेन्सी भनेको छु तपाईँको चाहिँ नि लामो लामो फ्रिक्वेन्सीमा आउँछु, हप्तामा एक दिन आउँछु। मैले अस्ति यही प्रोग्राममा आउनु पऱ्यो, हेर्नु पऱ्यो गएको 5 महिनामा कति कभरेज गरिएछ भन्दाखेरि मैले अप्ठ्यारो मान्नु, पत्रकार भएपछि मैले 20 वर्षपछि पनि अकाउन्टेबल हुनुपर्छ। फलानु टाइममा तैँले कति रिपोर्टिङ गराइस् मधेसको भन्दाखेरि मैले लाज मान्नुपर्ने गरिकनको अवस्था रहेन रहेछ मेरो। म यो सोसाइटीप्रति अकाउन्टेबल हुने गरिकनको मैले रिपोर्टिङ गराएको छु, मैले रिपोर्टिङ गरेको छु, मैले एडिटोरियल लेखेको छु, त्यहाँनिर मधेस केन्द्रित दलहरूलाई पनि आगाह गराएको छु, उनीहरूलाई सुसूचित गराएको छु यस्तो गर्नु हुँदैन भनेर, सरकारलाई पनि भनेको छु यो गलत भइरहेछ, यो ब्रुटालिटी भयो भनेर भनेको छु। भनेपछि अब तपाईँले अहिले भनेकै कुरामा मैले नबुझिरहेको कुरा चाहिँ के भने मधेस रिप्रेजेन्ट भएन भनेर भन्नुको अर्थ चाहिँ के हो त? अर्थात् हामीले मधेस मिडियाले मधेस केन्द्रित दलले उठाएको मागलाई इन्डोर्स, हिजो हामी कहाँ एउटा नराम्रो कुरा के भयो भने हिजो प्रजातन्त्रको लागि लडिएको आन्दोलन जुन थियो र त्यो प्रजातन्त्रको लागि लडिएको आन्दोलनमा मिडियाले त्यो प्रजातन्त्रको लागि लडेको आन्दोलनलाई लिएर जसरी कभरेज गर्यो त्यही लेभलको कभरेज हामीले हरेक खालको आन्दोलनमा खोज्न थाल्यौँ, होइन?
Not necessary. No, not necessary. I think
त्यही खालको इन्डोर्समेन्ट चाहिँ नि हरेक ठाउँमा खोज्न थाल्यौँ। त्यो इन्डोर्समेन्ट खोज्ने प्रवृत्तिले के गर्यो भन्दाखेरि चाहिँ नि तपाईँले मिडियामा सञ्चार माध्यममा बहसमा ल्याउने बित्तिकै यो चाहिँ नि एन्टी आन्दोलन भयो। अब अहिले आन्दोलन चलिरहेको मधेस आन्दोलन भएर एन्टी मधेसी भयो भन्ने खालको त्यहाँ बहसलाई छिर्न दिइएन, त्यहाँनिर समस्या त्यहाँनिर भयो, होइन?
तर अहिले तपाईँ मधेसमा जानु हुँदाखेरि मधेसीलाई कसरी फिल भयो त? Why is Madhes feeling alienated by the Nepali media? Maybe Chandra Kishore can add to that.
धन्यवाद। कुरा के हो भने मिडिया जहिले पनि थाहै विपक्ष हो, ऊ सत्ताको अङ्ग होइनन्, चौथो अङ्ग भनिए पनि। अहिलेको सन्दर्भमा र खास गरी मधेसको सन्दर्भमा के देखियो भने मिडिया स्वयं सत्ताको चरित्र बोक्यो, सत्ताको औजार भयो, सत्ताको अभिव्यक्ति भयो, ऊ आफै सत्ता भइदियो। त्यसले गर्दा जुन प्रकारको स्वामित्व हुनुपर्थ्यो, नजिकी हुनुपर्थ्यो, त्यो मिडियामा भएनन्। मिडियाको काम के हो, जब कुन राजनीतिक भूगोलको कुनै हिस्सामा द्वन्द्व उत्पन्न हुन्छ त्यतिखेर संवादको सेतु बनिदिनुपर्छ। उसको मञ्च चाहिँ संवादका वातावरण निर्माण गर्ने खालको हुन्छ। केही रहस्यपूर्ण कुराहरू, केही कन्सपिरेन्सी कुराहरू उत्पादन गर्ने होइनन्, जोड्ने कुरा गर्ने हो। लाखौँ मान्छे, लाखौँ जनता सडकमा आइराखेका छन् भन्ने त्यो जनताको चाहना के हो, त्यो के खोजिराखेको छन्, त्यहाँ संवादका वातावरण बनाइदिनु पर्थ्यो, त्यो भएनन्। मलाई के भन्न मन लाग्छ विनम्रतापूर्वक भने नेपालको मिडियाको चरित्र हेर्दाखेरि र खास गरी मधेसको कोणबाट भन्दाखेरि म त वीरगन्जबाट आएको, छिमेकी मोतिहारीका एकजना जर्ज अर्बेल हुनुहुन्थ्यो, उहाँको पुरा प्रसिद्ध कृति छ नि एनिमल फार्म, त्यसमा छ सबै जनावर समान छन्, केही बढी समान छन्, त्यही सबै नागरिक समान छन् तर केही नागरिकहरू विशेष समान छन् भन्ने मलाई लाग्छन्। बढी किन बोल्नु पर्यो?
Let's get a little bit away from that now. तर हामी एभ्री टाइम पत्रकारहरूलाई कुटपिट हुँदाखेरि, एफएमहरू जलाइँदाखेरि त काठमाडौँमा एउटा पत्रकारहरू त एकदम नै आक्रोशित हुन्छन्। र त्यो किसिमको आक्रोश जब मधेसमा पनि भयो, पत्रकारहरूमाथि पनि कुटपिट हुँदाखेरि पनि त्यति देखेन कि पत्रकारहरूमा मधेसमा पत्रकारहरूलाई अट्याक हुँदाखेरि काठमाडौँको पत्रकारहरू पनि उठेनन्, एफएम स्टेसन बर्न भयो, अरू ठाउँमा पहिला हुँदाखेरि त जुन किसिमको आक्रोश देखिन्थ्यो त्यो पनि भएन। Why did that happen?
दिन्छु। अलिकति अलोकप्रिय पत्रकार साथीहरूलाई रिस उठ्ने हुन्छ होइन। यो के छ भनेदेखि अघि चन्द्रकिशोरजीले भन्नुभयो 62-63 पछि, म फेरि 62-63मा आउँछु। नागरिक समाज र पत्रकारहरूले मैले बराबर लेख्दै गरेको प्रतिगामी भनिनी खतरा मोलेर पनि मैले लेखिराखेको कुरा हो, किनभने उनीहरूले त्यो दोहोरो मापदण्ड बोके र यो परिवर्तनमा हाम्रो हिस्सेदारी थियो। त्यसरी यो परिवर्तनका शक्तिहरू र परिवर्तनपछि आएका शक्तिहरूले कम्प्रोमाइज गरे। अघि गगनजीले पनि भन्नुभयो, हुन त उहाँले त्यो कन्क्लुजन पुग्नु भएको छैन। यो उसमा हाम्रो पनि हिस्सेदारी छ, हामीले उनीहरूलाई सत्तामा पुर्याएको छौँ। त्यसबाट यिनीहरूले गरेको अपराधहरू यिनीहरूले डेमोक्रेटिक प्रोसेस अपनाएनन् भने पनि हामीले क्षमा दिनुपर्छ अथवा इग्नोर गर्नुपर्छ भन्ने मान्यता त्यो एउटा रह्यो। सिभिल सोसाइटी पनि अपवाद रहेन। र अर्को 62-63 मैले आफैले भोगेको छु। समय म्यागजिन हामी निकाल्थ्यौँ, समय म्यागजिन मात्रै एउटा म्यागजिन थियो जसले सुरुकै दिनहरूदेखि राजाले टेक ओभर गरेको विरोध गरेको थियो। त्यो बेलामा अरू कसैले गरेको थिएन, अरू पछि अरूले गरे। र त्यसमा दुईवटा घटना म भन्छु, अलिकति टाइम लाग्छ होला। दुईवटा घटनाको बारेमा हामीलाई नराम्रो एक्सपिरियन्स। एउटा सामाकोसीमा कुनै पुलिस अफसरको घरबाट गोली चल्यो यसरी क्राउडमाथि भएर, त्यसलाई टेलिभिजनले पनि देखाइराखेको छ, मासले पनि गरिराखेको छ।
हामीले पनि लेख्यौँ, तर पछि त्यो घरका मान्छेहरू आउँदाखेरि के रहेछ भने त्यो डिआइजीको घरमा आगो लगाइदिएको अनि कुकुर, उनीहरूको कुकुरलाई जलाइदिएको र त्यो सेक्युरिटीले चाहिँ त्यति गर्दाखेरि सेक्युरिटीले त त्यो राइट उसलाई त स्टेटले दिएको रेस्पोन्सिबिलिटी हो नि, उसले हावामा गोली चलायो, तर हामीले हावामा गोली चलाएको मात्रै देखायो एउटा। अर्को किर्तिपुरमा आन्दोलन भयो, विद्यार्थीहरूको आन्दोलन भयो, त्यसमा एउटा डिएसपीले चाहिँ पुलिसलाई रोक्यो र उसमा पुलिसलाई रोक्नलाई उसले आन्दोलनकारीमाथि चढेर गर्दाखेरि त्यो पुलिसको डिएसपी रमेश चन्द के नाम हो मैले बिर्सेँ, उनको आँखा फुट्यो, तर हामीले उनलाई चाहिँ भिलेनकै रूपमा प्रेजेन्ट गऱ्यौँ। त्यसबाट त्यो दोहोरो चरित्र र एउटा एक्टिभिजमको चरित्र हामीले देखाउँदाखेरि हामीले फ्याक्ट्समाथि जानी जानी कम्प्रोमाइज गरेका छौँ, जुन मिडियाले गर्नु हुँदैन। र अर्को पत्रकारहरूको बारेमा हाम्रो अरू प्रकार त्यो द्वन्द्वको कालमा एउटा न्युज हामीले ब्रेक गऱ्यौँ, बाह्रमा शाह उनी मारेको न्युज पनि हामीले ब्रेक गऱ्यौँ, अनफर्चुनेटली माओवादीले मारेको थियो। तर प्रकाश ठकुरी भन्नेलाई चाहिँ मार्दाखेरि त्यसलाई पत्रकार महासङ्घले एक किसिमले लुकाएर राख्यो इन्फर्मेसन, किनभने पत्रकार महासङ्घमा पनि दलको कोटाबाट क्यान्डिडेटहरू फिक्स हुन्छन् र दलको मान्यताबाट निर्देशित हुँदाखेरि अनि त्यहाँबाट पत्रकारको कुन पत्रकारले पिटाइ खाँदाखेरि हामीहरू अगाडि जानुपर्छ, कुन पत्रकारले पिटाइ खाँदाखेरि हामीले ताली बजाउनुपर्छ भन्ने मान्यता त्यहाँ पनि छ अनफर्चुनेटली। र यो चाहिँ प्रेस काउन्सिलले पनि स्टडी गरेर कतिचोटि भनेको छ, हामीले पोलिटिकल पार्टीहरूको सदस्यता लिँदाखेरि हाम्रो अझ अब्जेक्टिभिटीमा ग्रहण लाग्छ र यो चाहिँ व्यावसायिक धर्मको विपरीत जान्छ भन्ने कुराहरू यो हो। त्यसैले तर अर्को कुरा के हुन्छ भने पत्रकारले पिटाइ खाँदाखेरि स्थानीय पत्रकारहरूमा डरको माहौल हुन्छ, किनभनेदेखि त्रास र उनीहरूलाई आतङ्कित गर्ने काम सङ्गठित आन्दोलनका शक्तिहरूले पनि गर्छन् र आपराधिक तत्त्वहरूले पनि गर्छन् र त्यसबाट उनीहरू कतिपय अवस्थामा आफूले भोगेका यातनाहरू पनि बाहिर ल्याउन चाहँदैनन्। त्यो तर के हुन्छ भनेदेखि मलाई एउटा पनि घटना तपाईँ सुविनाजीले भनिदिनु भयो भनेदेखि हामीलाई करेक्ट गर्न सजिलो हुन्छ होला। कुनै पनि घटना जहाँ पत्रकारहरूले पिटाइ खाएको छन् अथवा उनीहरूमाथि उनीहरूलाई निशाना बनाइएको छ, त्यो मेसेज आएर मिडियाले सप्रेस गरेको छ जस्तो मलाई लाग्दैन होला। अन्नपूर्ण पोस्टले कान्तिपुरको करेस्पोन्डेन्ट लाग्दाखेरि अन्डर प्ले गर्यो होला, जस्तो उसको पत्रकारले प्राइज पाउँदाखेरि अवार्ड पाउँदाखेरि फ्रन्ट पेजमा अथवा अन्नपूर्णकोले गर्दाखेरि कान्तिपुरले गर्यो होला। तर त्यो बाहेक मलाई लाग्छ सिस्टमेटिकल्ली र नियतवश सप्रेस गरेको अवस्था चाहिँ मलाई लाग्दैन।
मलाई चाहिँ पहिला पत्रकारहरूमाथि आन्दोलन हो के, हजुर
म सरी एउटा म घटना भनिदिन्छु है, सरी एउटा घटना म आफै अमेरिकन त्यो दूतावास होइन के मनोरञ्जन हलको बाहिर पिटाइ खाएको छु। किन पिटाइ खाएँ भनेदेखि नेपालका दुईजना प्रतिष्ठित व्यक्तिहरू, एकजना प्रोफेसर फिजिक्स मलाई नै पढाउनु भएको आइएससी पढ्दाखेरि, अर्को प्रयागराज शर्मा ठुलो सोसल साइन्टिस्ट, उहाँहरूसँग बसेर कुरा गर्दाखेरि पुलिसले त्यहाँबाट हटायो, किनभनेदेखि यहाँ बस्न पाइँदैन, उभिन पाइँदैन, कुनै पनि कानुन अगाडि राजदरबार पहिलाको थियो त्यहाँ गर्न पाइने, यता त्यसको अपोजिट नपाइने थिएन। अनि मैले प्रतिरोध गर्दाखेरि मैले चाहिँ नेपालका यति विशिष्ट व्यक्तिहरू र अर्को नागरिक मुभ गर्न पाउनुपर्छ भनेर गर्दाखेरि मलाई पुलिसले पिट्यो, म नेपाली नै पुलिस हो, मलाई पिट्यो। त्यो न्युज केही त्यो ठुलो न्युज हो मेरो विचारमा, राइट टु मुभमेन्ट र मेरो मुभमेन्टलाई अब्स्ट्रक्ट नगर्ने, त्यो पनि अमेरिकन दूतावासको एउटा उसले। तर कुनै पनि एउटा मिडियाले दुईवटा मिडियाले बाहेक कभर गरेन भनेपछि तर मैले के ग्रज राख्ने मलाई भने नियतवश त्यो पत्रकार पिटेको होइन नि, म त एउटा नागरिकको आवाज र एउटा नागरिकको स्वतन्त्रताको मैले लेखेँ पनि, नागरिकको स्वतन्त्रताको लागि एसर्ट गर्दै थिएँ। भोलिपल्ट सुभाष नेमाङ स्पिकर हुनुहुन्थ्यो, मलाई फोन गर्नुभयो, उहाँले के भन्नुभयो भने मान्छेको फेला परे भएर मलाई खुसी गराउने कोसिस गर्नुभयो। तर मैले उहाँलाई के भएर आलोचना गरेँ भनेदेखि तपाईँले पार्लियामेन्टमा यो कुरा किन उठाउन सक्नु भएन, नेपालको एउटा यस्तो ठाउँ छ जहाँ नेपाली नागरिकहरू अथवा कोही पनि हिँड्न पाउँदैन, यो हो। त्यसो भएर फ्रिडमलाई कसरी एक्सप्लेन गर्ने भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ।
जिज्ञासा के थियो भने बहसलाई अगाडि बढाउन त्यहाँ दुई दुईजना सम्पादक हुनुहुन्छ, उहाँहरूको आफ्नै पृष्ठभूमि छ। जसरी मधेस आन्दोलनका सन्दर्भमा तराईका जिल्लाहरूमा जो पत्रकार क्रियाशील हुनुहुन्छ उहाँ स्थानीय एफएममा स्थानीय अखबारमा लेख्दाखेरि एक प्रकारको, तर आफू आबद्ध अखबारमा पठाउँदाखेरि कुन अखबारमा पठाउने हो अनि त्यसको शब्दावलीहरू त्यसको कोण नै फरक हुने, अनि जसले गर्दा समाजले चाहिँ ओ होइन यो अखबार त हाम्रो भन्दा दूरीको कुरा गर्छन्, किन यस्तो भयो होला, अर्थात् कि सम्पादकले नै कुनै दुराग्रह राखेर प्रेरित गरेको कि न्युज डेस्कले गरेको हो कि स्वयं रिपोर्टरले चाहिँ होइन म यसो पठाउँदाखेरि मेरो मिडिया दङ्ग पर्छन् अनि मलाई बढी बढी छापिन्छन्, फ्रन्ट पेजमा छापिदिन्छन् भनेर गरेको, एउटा कुरा गर्छ, बाहिर एउटा कुरा गर्छन्, जसले गर्दा समाजले चाहिँ मिडियाप्रतिको एउटा जुन साझा दृष्टिकोण बनाउनु पर्ने हो। खास गरी मिडियाको कुरा गर्दाखेरि काठमाडौँ केन्द्रित मिडियाको हामीले कुरा गरेको, किनभने अहिले मधेस आन्दोलनले दुईवटा कुरा देखायो। एउटा त तराईमै रहेका मिडिया हाउसहरू, एफएम हुन्, टेलिभिजन हुन् वा चाहिँ अखबारहरू, र अर्को काठमाडौँको। मलाई लाग्छ अहिले बहस चाहिँ काठमाडौँको मिडिया केन्द्रित भएको हुनाले म अझ यसलाई अगाडि बढाउन सजिलो हुन्छ कि भनेर किरणजीलाई दिन्छु।
Can I add to that?
sure.
मैले त्यहाँ दुई तिनजना सहकर्मीहरूसँग कुरा गर्दाखेरि पनि हामीले बोलेको कुरा, हामीले लेखेको कुरा चेन्ज भयो र हामी त्यसैले प्रब्लममा पऱ्यौँ भन्ने किसिमको कुराहरू पनि आइरहेको छ। How much is that is happening, if that is?
मलाई के लाग्छ भने नि, यो एउटा कुरा म आफू मधेसको भए भएर म के ठान्छु भने म मधेस बुझ्छु भन्ने लाग्छ कि मलाई, होइन? र म त्यही मधेस बुझाइको हिसाबबाटै म आफ्नो पत्रिकालाई फ्याक्चुअल एरर हुन नदिने, होइन, त्यो उसमा चाहिँ नि मलाई अलिक फाइदा हुन्छ भन्ने जस्तो मलाई लाग्छ। अनि त्यसको तारोको शिकार चाहिँ कहिलेकाहीँ म पर्छु पनि मधेस बुझेको कारणले। त्यस कारणले मधेसको दुईवटा कुरा छ, मधेस नबुझेको कारणले पनि एउटा समस्या छ एक खालको, जुन वास्तविकता मधेसको वास्तविकता आउन नसकिरहेको छ भन्दाखेरि अर्को कोणबाट मधेस नबुझेको कारणले पनि न्युज रुम कहिलेकाहीँ चाहिँ नि अर्को अवास्तविकताको शिकार पनि हुने गर्छ। म त्यो अरू अरूको अरू पत्र पत्रिकामा हेर्दाखेरि जसरी न्युज पेनिट्रेट भइरहेछ, जसरी न्युज आइरहेको छ, होइन, तपाईँको अहिले चन्द्रकिशोरजीले भन्नुभयो लाखौँ मान्छे सडकमा उभिएको थिए। हाम्रो पत्रिकाले रिपोर्टिङ के गर्छ, यहाँको मोर्चाको कार्यालयमा गएर मोर्चाका दुई चारजना नेताहरूसँग कुराकानी गरेर it looks like a reporters क्लबमा उहाँहरूले बोलेको भाषण जस्तो गरेर चाहिँ न्युज रिपोर्टिङ गरेर आउँछ। फ्लोरमा गएर रिपोर्टिङ गरेर, फ्लोरमा रिपोर्टिङ गरेर जाँदाखेरि कस्तो हुन्छ भने म एउटा सानो दृष्टान्त सुनाउँछु। मैले चन्द्रकिशोरजीलाई पनि सोधेँ होला, अरूलाई पनि सोधेँ होला, यो राजेन्द्र महतो भन्ने मान्छे वीरगन्ज किन बसिरह भनेर चाहिँ सोधेको थिएँ कि एकपल्ट यसै आन्दोलनको दौरानमा, होइन। अनि मलाई मेरो साथीले के भन्यो, मलाई रिपोर्टरले के भने सदस्यता बढाउनलाई, र टु एक्सटेन्ट त्यो कुरा ठिक पनि थियो कि भनेको आन्दोलनको बिचमा अरू खालका गतिविधिहरू पनि इन the name of आन्दोलन अरू खालका गतिविधिहरू पनि त्यहाँभित्र भइरहेका छन्। त्यो गतिविधिहरू आएनन्, जब आउँछन् तपाईँ आन्दोलन विरोधी हुनुभयो। मैले अघि नै भने हामीले हरेक आन्दोलनलाई एउटै धराबाट हेर्ने जुन एउटा मनोविज्ञान क्रिएट गऱ्यौँ, त्यसले गर्दा तपाईँलाई कता कता चाहिँ नि यो फलानो ए भन्ने पत्रिका चाहिँ नि मधेस आन्दोलन विरोधी भयो, बी भन्ने पत्रिका समर्थक भयो, सी भन्ने रिपोर्टर चाहिँ नि समर्थकमा उभियो, डी भन्ने रिपोर्टर विरोधमा उभियो भन्ने खालको डिभाइडेड माइन्डसेटमा हामी पुग्यौँ, होइन, समाज त्यसरी पुग्यो। म तपाईँलाई यही प्रोग्राम आउनुको लागि सर हेर्दै थिएँ कि सप्तरीदेखि चाहिँ पर्सासम्म हेर्दै थिएँ। मैले एकदम सिम्पल सामान्य रूपमा त्यहाँ भएका साथीहरूसँग कुन कुन एफएममा कसको लगानी छ मलाई भनिदेऊ न भनेर भने, होइन। एउटा डेटा के देख्छु भने 6वटा जिल्लाको सप्तरी र सिराको मैले पाउन सकिनँ। पर्सामा 9वटा एफएम रेडियो स्टेसन छ, एउटा बन्द छ, सरी 9वटै चालु छ, 12को बन्द छ। त्यसमा 6वटा एफएम स्टेसनमा राजनीतिक पार्टीको लगानी छ, राजनीतिक पार्टीका सँग सम्बद्ध मान्छेहरूको लगानी छ। 12मा 10वटा छ एफएम स्टेसन, 7वटामा लगानी छ। धनुषामा 6वटा छ, 5वटामा लगानी छ। महोत्तरीमा 8वटा एफएम छ टोटल, 5वटामा चाहिँ नि राजनीतिक पार्टीसँग सम्बद्ध मान्छेहरूको, त्यहाँका जिल्ला स्तरीय नेता, होइन, यिनीहरूको लगानी छ। सर्लाहीमा 9वटा एफएम छ, 6वटामा लगानी छ। 10वटा रौतहटमा छ, 6वटामा लगानी छ। मैले भन्न खोजेको कुरा के हो भने अब त्यो काठमाडौँको मिडियामा चाहिँ हुन सकेन भनेर पोजिसनिङ कसले गरिरहेछ? तपाईँले आँकडा अनुसार कुनै एकदम इन्डिपेन्डेन्ट रिसर्च एजेन्सीले गरेको आँकडा अनुसार भनिरहनु भएको छ, जेनरल ओभरभ्यू मात्रै हो, अथवा त्यो कोलम सेन्टिमिटर नै नाप्नु भएको छ, समाचारको हरेक दिनको समाचारलाई भोलिपल्टको क्यारी कसरी गरेको छ भनेर हेर्नु भएको छ भन्दाखेरि मेरो जानकारीमा आएसम्म अहिलेसम्म त्यस्तो स्टडी कसैले गरेको छैन। जेनरल ओभरभ्यूबाट भनिरहेको हो, होइन। जेनरल ओभरभ्यूबाट भनिँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ नि हाम्रो अलरेडी हामीले एउटा कुरा के स्वीकार्नुपर्छ भने यो मुलुकमा गएको 62-63को आन्दोलन 62-63को परिवर्तन यता चाहिँ दुईवटा मेजर घटना भएको छ। त्यो दुईवटा मेजर घटना पहाडमा दुईवटा पहाडका मूल बासिन्दाहरूको बिचमा चाहिँ नि डिफ्रेन्सेस क्रिएट भएको छ जनजाति र खस भनेर। त्यसपछि पहाड र मधेसको बिचमा चाहिँ नि मधेसी बासिन्दा र पहाडी बासिन्दा, पहाडी समुदाय भनेर एउटा मेजर डिफ्रेन्सेस पैदा भएको छ। त्यो पैदा हुनुको पछाडि हाम्रो शासकीय संरचनामा भएका कमी कमजोरी, हाम्रो राजनीतिले एड्रेस गर्न नसकेको कुरा आदि इत्यादि हामी बहस गर्दै जाउँला, तर रियालिटी के हो भने यो डिफ्रेन्सेस पैदा भएको छ।
यसलाई हामीले स्वीकार्नुपर्छ, यसको हलको निम्ति पनि स्वीकार्नुपर्छ, होइन? यसलाई हल किन हामी यो डिफ्रेन्सेस लिएर नेपाल भन्ने राज्यलाई यो जुन चौहदीभित्र बसेका छौँ यसलाई अगाडि लान सक्दैनौँ हामी। जुनसुकै नयाँ शक्ति आओस्, नयाँ पार्टी आओस्, काङ्ग्रेसले चलाओस्, एमाले चलाओस्, माओवादीले चलाउन्, अर्को कुनै सिभिलियन अथोरिटी आओस्, त्यसले यो डिफ्रेन्सेसलाई कम नगरिकन, हल नगरिकन यो चौहदीलाई अगाडि बढाउन सक्दैन भनिसकेपछि exactly हाम्रो role, एक्ज्याक्टली अब हाम्रो रोल हुँदाखेरि चाहिँ नि मिडियामा मधेस आन्दोलनको क्यारी भयो कि भएन भनेर हेर्नको लागि मधेस आन्दोलनको उठान र बैठान कसरी भइरहेको छ, अघि युवराज दाइले भने जस्तो मधेस आन्दोलनको मा फ्लोरमा अफकोर्स त्यो मान्छेहरू चाहिँ नि मधेसी हुन्, नेपाली नागरिक हुन्, आफ्नो हक अधिकारको लागि सडकमा आएका हुन्, होइन?
त्यो ल्याउनलाई पनि त हाम्रो रोल छ। एउटा as a media we have a huge role नि।
त्यसमा कुनै विमति नै छैन। यदि यसको एगेन्स्टमा कसैले लेखेको छ भने त्यो मेरो नजरबाट चाहिँ नि त्यो गलत कुरा हो, होइन? तर के भनेदेखि चाहिँ तर त्यो सडकमा आएका मान्छेहरूलाई कसले कसरी कसरी युज गरिरहेका छन्, कसले कसरी कसरी चाहिँ नि पेनिट्रेट गरिरहेका छन्, यसमा कुन कुन पार्टीको के के कमजोरीहरू छ भन्ने कुरा आफ्नो ठाउँमा होला। मधेस आन्दोलनको उठान हुन्छ एउटा ढर्राबाट। मलाई के भने मैले अघि नै भनेको कुरालाई फेरि म दोहोऱ्याउन चाहन्छु कि मेरो होल यो आन्दोलनलाई हेर्ने पर्सपेक्टिभ नै फरक छ। अधिकार र पहिचानको कुरामा हेर्ने पर्सपेक्टिभमा फरक छैन। तपाईँ जुन ठाउँमा हुनुहुन्छ म त्यही ठाउँमा छु। तर त्यसलाई जसरी प्रस्फुटित गर्नुभएको छ तपाईँले, टिकापुर घटना त्यसलाई प्रस्फुटित गर्ने तरिका थिएन, त्यो पेनिट्रेटेड नै थियो टिकापुर घटना completely.
You said तपाईँकै म्यागजिनमा it was penetrated भनेर भन्नुभयो, but yet while covering the rest of Madhes you fell into the trap of Biplab भने जस्तो लाग्छ कि in many ways, होइन त?
या होइन होइन होइन, त्यस्तो छैन। के भने मधेस आन्दोलन, पछिल्लो मधेस आन्दोलनको उठान चाहिँ नि होइन, अब तपाईँले वीरगन्जबाट हेर्नुभयो, उत्तरतिर फर्केर हेर्नुभयो भने चन्द्रकिशोरजीले पनि त्यो भन्नुहुन्छ, अहिले भन्नुहोला के भने हाम्रो स्टेट मेकानिजमले सुर्खेतलाई जसरी एड्रेस गर्यो आन्दोलनको क्रममा होइन, त्यसरी एड्रेस चाहिँ नि तलतिर गरेन, त्यहाँनिर अलिकति विभेद देखायो भनेर भन्नुहुन्छ उहाँले जुन, त्यो कुरामा म पनि उहाँसँग सहमत हुन्छु, किनभने त्यहाँ मिसम्यानेज छ त्यो। अब
Within this thing, I mean, what you said, तपाईँले अब के अरे मधेसभित्र media, we're still talking about the media. If the media is so propelled by तपाईँको पोलिटिकल पार्टिजहरूले नै गरिरहेको छ भने, मैले एउटा कुरा चाहिँ के बुझ्न सकिनँ भने समस्या धेरै ठुलो आउँदाखेरि बाहिरबाट विश्लेषण गर्नुपर्ने पनि आवश्यकता हुन्छ र त्यसको लागि एडिटर्सहरूको आवश्यकता हो। एडिटर्सहरू पनि त्यहाँ गएर ग्राउन्ड रियालिटी त बुझ्नु पर्यो नि। म कतिजना एडिटर्सहरू मधेसमा 6 महिना हुन लागिसकेको छ, 6 महिनामा पुगेर त्यो मधेसलाई राम्रोसँग विश्लेषण गर्न खोजे, त्यो अटेम्प्ट त हुनु पर्यो नि त।
होइन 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 होइन, के भने त्यो फिजिकल प्रेजेन्स नै नखोज्नु, किनभने सम्पादकले होइन सम्पादकले आफ्नो रिपोर्टरहरूबाट पनि काम गरिरहेको हुन्छ।
Physical presence in these kind of situation is necessary.
मूल कुरा के भने अघि
तपाईँले भन्नु नै भयो, तर रिपोर्टर्सहरू दुई ठाउँमा काम गरिसकेपछि उनीहरूले चाहिँ उनीहरू पार्टीको डिफ्रेन्ट पोलिटिकल पार्टिजलाई रिप्रेजेन्ट गर्ने गरेर लोकल मिडियामा काम गर्छन् भने त सेन्टरबाट पनि त जानु पर्यो नि त, just for that support itself.
एउटा कुरा म तपाईँसँग के सहमत हुन्छु भने यदि मधेस आन्दोलनलाई नेपालको मूलधारको मिडियाले सघाउ पुऱ्यायो कि पुऱ्याएन हिजोको प्रजातान्त्रिक आन्दोलन जस्तो, होइन, एकैछिन म कुरा सकिहाल्छु।
त्यो बहस होइन।
62-63को आन्दोलनलाई जस्तो, जसमा युवराज दाइले मभन्दा फरक आँखाबाट हेर्नुहुन्छ होइन, 62-63को आन्दोलनलाई जस्तो नेपालको मूलधारको मिडियाले मधेस आन्दोलनलाई सघाउ पुऱ्यायो कि पुऱ्याएन पछिल्लो यो उसमा भन्दाखेरि म चाहिँ नै तपाईँसँग सहमत हुन्छु कि त्यसरी सघाउ पुऱ्याएन। त्यो एङ्गलबाट हेर्ने हो भने नेपालको मूलधारको मिडियाले मधेस आन्दोलनलाई सघाउ पुऱ्याएन, अहिलेको मधेस आन्दोलनलाई, यो प्रश्न। तर
तर देशलाई नै
मधेस आन्दोलनको कोरमा जुन कुरा छ, अधिकार र पहिचानको कुरा छ, त्यो अधिकार र पहिचानको सेरोफेरोमा नेपाली मिडिया त्यो एजेन्डालाई बोकेर हिँडिरहेको छ।
But in that sense, I mean, what has Nepali media been good at? त्यो हेरौँ न त त्यसो भए, like whether it's like earthquake रिपोर्टिङमा राम्रो भयो कि नेपाली पोलिटिक्स कसरी चलिरहेछ भन्ने त्यसमै राम्रो भयो कि मधेसकोमा भएन भने what else has it been good at? What is the core strength of Nepali media?
होइन, मधेसमा राम्रो भएन भने मैले भनेको कुरा बुझ्नु कि बुझ्नु भएन, मधेस आन्दोलनलाई फ्लोरिस गर्ने गरिकन, अहिले पछिल्लो मधेस आन्दोलनलाई फ्लोरिस गर्ने गरिकन होइन, आज 1000जना मान्छे निक्ल्यो, भोलि 2000 मान्छे निक्लिने गरिकनको अथवा त्यो मधेस आन्दोलनलाई चाहिँ नि एकदमै सघाउ पुर्याउने गरिकनको नेपाली मिडियाले एक्ट गर्यो कि गरेन भनेर सोध्नुहुन्छ भने गरेन भनेर भन्छु म एकैछिन। तर त्यो आन्दोलनको कोरमा जुन इस्यु रहेको छ, त्यो आन्दोलनको कोरमा इस्यु के हो भन्दाखेरि चाहिँ अधिकार र पहिचानको लडाइँ हो। अधिकार र पहिचानको लडाइँमा चाहिँ नि नेपाली मिडिया गएको दशकदेखि चाहिँ नि त्यही इस्युको सेरोफेरोमा घुमिरहेको छ र त्यसमा मधेस आन्दोलनलाई चाहिँ नि एड्रेस गरेर हिँडेको छ भनेर भन्छु म।
इन्ट्रेस्टिङली मलाई चाहिँ कस्तो लाग्छ भने because Nepali मिडियाले, मेन स्ट्रिम मिडियाले कभरेज नगरेको भएर झन् मधेस आन्दोलन चर्क्यो कि इन मेनी वेज है, and that kind of led to a series of things जसले चाहिँ नेपाललाई लङ रनमा हेल्प गरेन है। त्यसमा एक्चुली युवराज दाई, तपाईँ इन्डियामा धेरै काम गरिसक्नु भएको छ, इन्डियन मेन्टालिटीलाई पनि बुझ्नुहुन्छ, इन्डियालाई पनि बुझ्न नराम्रोसँग चुक्यौँ कि नेपाली मिडियाले?
होइन, नेपाल मिडियाले इन्डियालाई चिन्यो कि चिनेन, इन्डियाले नेपाललाई चिन्यो कि चिनेन, त्यो पनि अहिले सब्जेक्टिभ कुरा नै हुन्छ। अघि प्रशान्त जानुभयो, प्रशान्तको डेफिनेसन अनुसार उहाँ मधेसी होइन, किरण नेपाल उहाँ हरियोनको हो तर मधेसी होइन उहाँ है। अब त्यसबाट त्यो एउटा अर्को कुरा के भनेदेखि गगनजीले भन्नुभयो, गगन थापाले शासकीय स्वरूप हामीले बदल्न सकेको भएदेखि ठुलो एचिभमेन्ट हुन्थ्यो भन्ने। र जहाँसम्म मेरो आफ्नो अनि अर्को अझ एउटा प्रशान्त झाको अर्को एसर्सन के थियो भनेदेखि नेपाल पार्सियल सोभरेन कन्ट्री हो र इन्डियाको प्रेस्क्रिप्सन नमानेसम्म मधेस सल्युसनलाई हामी सायद फुल सोभरेन्टीतिर जान सक्दैनौँ भन्ने एउटा लोडेड मेसेज पनि उहाँको थियो। जबकि त्यसको ठुलो हिस्टोरिकल ब्याकग्राउन्डहरू छ। इन्डिया इन्डिपेन्डेन्ट भएदेखि उसले हेर्ने हिमालयन, त्यो बेलाका हिमालयन किङडमहरूलाई हेर्ने आफ्नो छ। त्यति सजिलो स्टेटमेन्ट हामीले त्यति सजिलोसँग यस्तो स्टेटमेन्टहरू दिन गाह्रो हुन्छ र यति कम टाइममा हामीले त्यसमा त्यसलाई बहस गर्न सक्दैनौँ। अर्को मधेसको आन्दोलनलाई भनौँ, रमेश महतोको जुन दिन हत्या भयो त्यो हत्यादेखि मतलब ट्रिगर पोइन्ट इस्युजहरू त धेरै थिए, त्यो दिनदेखि नेपालको काठमाडौँ भनौँ न, काठमाडौँ सेन्ट्रिक मिडियाहरू छन्, काठमाडौँको मिडियाहरूले त्यसलाई कभरेजहरू दिइरहेका छन्। तर पक्कै पनि त्यहाँको लोकल मिडियाले कसरी दिया हुन्छन्, उनीहरू कतिको फ्री होलान् नहोलान्, काठमाडौँको मिडिया कति फ्री होलान्, इन्डिभिजुअल मिडियाको बारेमा हामीले पोस्टमार्टम एनालिसिसहरू गर्न सक्छौँ, लम्प गर्न मिल्दैन, सबैलाई जेनरलाइज गर्न मिल्दैन। तर मलाई सोध्नुहुन्छ भनेदेखि मैले कुनै पनि मधेससँग रिलेटेड ओपिनियनहरूलाई अथवा न्युजहरूलाई हामीले सप्रेस गर्ने छैन, सप्रेस गर्ने नीति पनि हाम्रो छैन। र मिडियाले फ्याक्ट्स ल्यायो भनेदेखि सायद जस्तो माओवादीको टाइममा कन्फ्लिक्टिङ पार्टिजहरूलाई कुरा गर्न सजिलो भएको थियो, हुन त त्यो पनि भारतीय मध्यस्थता, भारतले नै मध्यस्थता गर्यो, अन्तिममा गएर पहिलाका वार्ताहरू यहाँ फेल भए, जुन होम ग्रोन अथवा इन्डिजिनियस एटेम्प्टहरू फेल भए। त्यसो भएर मलाई लाग्दैन इन्डियालाई फेल गर्ने केही छन्, नागरिक समाजका अगुवाहरू लाग्नु भएको छ, इन्डियाको मध्यस्थता चाहिन्छ नै भन्नुभएको छ। र मोहन ठाकुरले पनि एकदम एसर्ट गरेर के भन्नु भने यो नाकाबन्दी खुल्दैन भनेर भन्नुभएको छ। तर हामीलाई के थाहा छ भनेदेखि नेपालका जुन मोर्चा छ, आन्दोलनको क्रेडिट लिएको मोर्चाले गरेर यो बन्द भएको छैन भन्ने पक्कै पनि त्यो सबैलाई थाहा छ, इन्डियालाई पनि थाहा छ, यहाँ पनि थाहा छ। र अर्को डेन्जरस कुरा के आएको छ नेपाल इन्डिया रिलेसनमा भने अस्ति त्यहाँको स्पोक्स पर्सनको स्टेटमेन्ट के आयो भनेदेखि नेपालमा विखण्डनका नारा दिनेहरूसँग पनि हामी कन्ट्याक्टमा छौँ, किन नेपाली पोलिटिकल स्पेक्ट्रमका सबै साइडहरूसँग हामी कन्ट्याक्टमा छौँ भन्ने खालको उहाँले दिनुभयो। त्यो भयो भनेदेखि फेरि एउटा पाकिस्तानलाई इन्डियाले गाली गरे जस्तो इन्डियालाई नेपालले गाली गर्नुपर्ने अथवा श्रीलङ्काको स्थिति त्यो रिपिट हुनसक्छ। मलाई लाग्छ सोभरेन्टीको र हाम्रो जुन पञ्चशीलको जुन बेसिस मान्छौँ हामी सम्बन्धका, त्योहरू बिथोलिन्छ। र अक्सर प्रब्लमहरू चाहिँ त्यसका सामाजिक कारण होलान्, आर्थिक कारण होलान्, अरू कारण होला, डिप्रिभेसन कारणहरू होला, त्यसलाई एड्रेस गर्नुपर्ने हुन्छ। तर के भनेदेखि यो आन्दोलन मधेसको आन्दोलनलाई तिमीहरूले गरेनौ, पहिला प्रक्रियामा अघि अहिले त्यो शासकीय स्वरूपको कुरा गर्दाखेरि मेरो बहस के भने मधेसको एउटा सङ्घीय, यो सङ्घीयतासँग जोडिएका मुद्दाहरू हुन् र सङ्घीयता मधेसको एउटा, पहाडको एउटा, हिमालको हुँदैन। यो इन्टिग्रेटेड कन्स्टिट्युसन मेकिङ प्रोसेसको पार्ट थियो जसमा पोलिटिकल पार्टीहरू चुके, उनीहरूले गर्दै गरेनन् कि हो। त्यसबाट अहिले के भने अहिले हरेक मधेस त एउटा कम्पोजिट उसमा, अझ मधेस त प्रिभिलेज छ किनभनेदेखि इन्डियन मिडियाले पनि कभर गर्छन्, काठमाडौँका मिडियाले पनि कभर गर्छन्। त्योभन्दा बढी डिप्राइभ बकेट्सहरूको बारेमा जहाँ उनीहरूको एङ्गर सप्रेस छ, त्यो हामीले देख्न सकेका छैनौँ। भोलि त्यो पनि आन्दोलन प्रस्तुत भएपछि हामी यही मञ्चमा बसेर त्यही कुरा डिबेट गर्छौँ, हामीले देख्न सकेनौँ, हामी बायस भन्छौँ। तर त्यो अर्थमा के भनेदेखि हामीले crux of the problem federalism र जुन स्टेटका पावर डेभोल्युसन कुराहरू थियो त्यो बहस नै गरेनौँ। अनि बहस नगर्ने, सोल्युसन नदिने, प्रेसक्राइब नगर्ने, त्यहाँबाट यो समस्या रह्यो भनेर बहस गर्नुको केही अर्थै हुँदैन।
Only 3 questions. कसैको क्वेसन छ भने?
नमस्ते, म बसन्त बस्नेत हो। मेरो चाहिँ एउटा जिज्ञासा युवराज दाईलाई र एउटा चन्द्रकिशोरजीलाई चाहिँ। मेरो चाहिँ म आफू पनि मेनस्ट्रिम मिडियाकै एउटा रिपोर्टर भएको हिसाबले म त्यो कतिपय पत्रपत्रिकामा आउने अनि अनलाइनहरू टेलिभिजनहरूको समाचारहरू देख्दाखेरि मेरो आफ्नो अनुभूति चाहिँ के हुन्छ भन्दाखेरि मधेसमा जुन संविधानको निर्माण प्रक्रिया र सङ्घीय प्रदेशको सीमाङ्कनको बारेमा उठेका विषयवस्तुहरूलाई लिएर सुरुमै लगभग जेठको अन्तिम सातादेखि जुन आन्दोलन चल्यो र साउन 31देखि त त्यसलाई फर्मली अनाउन्स गरियो। त्यो बेलादेखि कतै हामी एउटा दृष्टिकोण बनाउने कुरामा हामी कतै चुकेको त होइन कि यो एउटा लोकतान्त्रिक आकाङ्क्षाहरूकै विस्तार मात्रै थियो। यो त्यो मधेसमा भएको हुनाले त्यो मधेस आन्दोलनको रूपमा देखियो, तर त्यो आन्दोलन काठमाडौँमा भएको भएदेखि त्यसलाई काठमाडौँ आन्दोलन भनेर त भनिँदैन थियो त्यसलाई। त्यसैले लोकेसनको कारणले पनि यसलाई हामीले राष्ट्रिय मिडिया भने हामी जो छौँ हामी काठमाडौँबाट धेरै जसो सञ्चालित हुने हुनाले त्यसलाई त्यसरी लोकेसनको कारणले पनि यसलाई हामीले परिभाषित गऱ्यौँ र त्यसलाई हामीले चाहिँ त्यो अनुसारको चाहिँ न्याय गर्न कतै हामी चुक्यौँ कि दाइ, एउटा म युवराज दाईलाई सोध्न चाहन्छु। म यता चन्द्रकिशोरजीलाई के सोध्न चाहन्छु भने जुन स्तरको हिंसा भयो यो आन्दोलनलाई एउटा लोकतान्त्रिक आन्दोलन भनेर भनिएको नै थियो। घोषित रूपमा मोर्चाले यो शान्तिपूर्ण असहयोगको, स्टेटलाई असहयोगको नीति हुनेछ हाम्रो माग पुरा नहुन्जेलसम्म भनिएको थियो। तर एउटा कुरा यो न त यसको शैली चाहिँ मोरलेस आन्दोलनहरू एउटा स्थिति एउटा स्तरमा त एनआरकी त हुन्छ, तर पोलिटिकल लिडरसिपको नेतृत्वमा यो आन्दोलन छ भन्ने आश्वस्त चाहिँ तुल्याउनको लागि पनि नेतृत्वले चाहिँ एउटा त्यो जुन एसुरेन्स दिनुपर्थ्यो त्यो एउटा दिन नसकेको हो कि, त्यसैले त्यस अर्थमा यो नेतृत्वको ग्रिपभन्दा बाहिर गयो कि। अनि अर्को चाहिँ जुन स्तरमा चाहिँ भारतले यसलाई एउटा कार्डको रूपमा बनाएर खेल्न खोज्यो र यहाँको लिडरसिपले चाहिँ त्यसलाई कुनै न कुनै हिसाबले चाहिँ मौन सम्मति दिन खोज्यो, यो चाहिँ फेरि पनि एउटा मधेस र काठमाडौँ सङ्घर्ष भए पनि मधेस र काठमाडौँ बिचमा र समझदारी भए पनि मधेस र काठमाडौँ इस्टाब्लिसमेन्टमा हुनुपर्ने एउटा आन्दोलन थिएन र किन यसमा अरू अरू एक्टरहरू चाहिँ यो हदसम्म आएर आज केही नेताहरूको अथवा केही मान्छेहरूको एक्टरहरूको दोष चाहिँ सिङ्गो मुलुकका एउटा गरिखाने मान्छेहरूले चाहिँ बेहोर्नु परिरहेको हो, यसलाई कसरी विश्लेषण गर्नुहुन्छ? म
नमस्ते, मेरो नाम नरेन्द्र रौले हो। मलाई लाग्छ मधेस आन्दोलनको जुन इस्यु छ त्यो मिडिया त विशेष गरी तराईका मिडियामा, एफएममा, सुबिनाजी तपाईँ आफैले पनि अल जजिरामा रिपोर्टिङ गर्नुभयो, मैले युट्युबमा हेरेको छु। अनि चन्द्रकिशोरजीलाई मेरो प्रश्न, र यसमा चाहिँ एडिटरले, दुवैजना एडिटरले पनि दिनुहोला। मधेसको जुन इस्यु छ त्यसलाई चाहिँ मिडियामा बरु दुरुपयोग भइरहेछ कि जस्तो पनि लाग्छ। किनभने तराईका जुन एफएमहरू छन् हामी रिपोर्टहरूमा सुन्छौँ, पहाडीहरूलाई धपाऊ होइन, अनि तरबार खुँडाहरू लिएर निस्क भनेर जुन एफएमहरूमा आइराखेको छ सूचना, यो एकदम संवेदनशील कुरा हो। यो चाहिँ दुरुपयोग भएन र यो चाहिँ रोक्नका निम्ति हामीले पहल गर्नु हुँदैन, पहल किन नगर्ने त हामीले?
मूल कुरा के हो भने नेपाल एउटा घर हो, घरमा केही कोठाहरू छन्। केही कोठाका बासिन्दाहरूलाई के लाग्छ भने यो कोठा मेरो हुँदै होइनन्, यो हामीलाई यो घर, यसको घर मालिक मानिँदै मानिँदैनन्, घरको स्वामी मलाई मानिँदै मानिँदैनन्। अनि जसलाई भनिएको हुन्छ अर्को कोठामा बस्नको लागि उसले भन्छन् होइन हामीले नै के पाएको छौँ उस्तै जस्तो हामी पनि छेउमै कोठामा बसेका छौँ। त्यो एउटा ओनरसिपको कुरा हो। जब मधेस नेपालको दक्षिणी भूगोलमा एउटा आन्दोलन भयो, उसले आन्दोलनले मधेस सरकार लेख्छ बेत्ता बेत्तामा, तर नागरिकता नेपाली माग्छ। दक्षिण एसियामा पहिलोपटक यस्तो भइराखेको हुन्छ, जहाँ कहीँ पहिचानको राजनीति गहिरिएर जान्छ, पृथकवाद अस्तित्व लिन्छन्। तर मधेसमा मान्छे गोली खाइराखेको थिए, राज्य दमनको शिकार भइराखेको थिए, तर नागरिकता नेपाली मागिराखेको थिए। अर्थात् केन्द्रसँग जोडिन चाहन्छन्। पछिल्ला 7 सालदेखिको अभ्यास हेऱ्यो भने पटक पटक मधेस नेपालको दक्षिण भूगोल केन्द्रसँग जोडिन खोजेको हो। उसले खोजेका कुराहरूले केवल मधेसीलाई मात्र पाउने होइनन्, मधेसलाई प्रतिनिधित्व गर्ने दलहरूले मात्र पाउने होइनन्, समग्र नेपालीले त्यसका चाहिँ अनुभूति पाउने हुन्, चाहे त्यो समावेशीका सवालमा हुन्, राज्यको बनोटका सवालमा हुन् वा संहिताको सवालमा हुन्। त्यस कारणले मधेसको आन्दोलन एउटा क्षेत्र विशेषमा भयो नेपालको, तर त्यो एउटा राष्ट्रिय आन्दोलन हो र त्यसको राष्ट्रिय आयाम छ।
सँगसँगै मधेस आन्दोलन अभारतीयकरणका लागि गरिएको सङ्घर्ष पनि हो। त्यसो अर्थमा ऊ राष्ट्रियताको बहुआयामिक परिभाषा पनि आफूसँग राखेको छ। अब मधेस आन्दोलनको बारेमा लामो बहस गर्न सकिन्छन्, तर मधेस एउटा जटिल परिस्थितिमा आइसक्यो। मिडियाका सम्पादकजीहरू र अन्य साथीहरूलाई म के भन्न चाहन्छु भने मधेसका सवालमा मधेस नेपालभित्रकै एउटा अभिन्न हिस्सा हो र त्यहाँका बहुसङ्ख्यक जनता यही मुलुकभित्र आफ्नो भाग्य र वर्तमान खोज्न चाहन्छन्, सुरक्षित भविष्य चाहन्छ। त्यसो अर्थमा उनका मुद्दालाई कसरी केन्द्रसँग जोड्न खोज्ने, त्यसमा संवादको काम गरिदिनु हो। त्यसले मिडियाले तपाईँलाई आफ्नोपन ठान्न चाहोस् त्यो भइदिनुपर्छ। जसरी विगतका आन्दोलनहरू हुँदाखेरि जसलाई हामीले राष्ट्रिय आन्दोलन भन्छौँ शाब्दिक रूपमा, नेपालका मिडियामाथि कम भर पर्ने, खास गरी 46 भन्दा पहिलेको अवस्थामा बाहिरी मिडियामा बढी भर पर्ने अवस्था हुन्थ्यो। अहिले हेर्नुहोस्, अल जजिराकै यहाँ हुनुहुन्छ, जुन दिन वीरगन्जमा तपाईँ जानुभएको थियो, सब यात्रा निस्क्यो, लाखौँ मान्छे सडकमा थिए, अरू मिडियाका मान्छेहरू थिएनन्, तर चाहिँ उहाँले गरिराख्नु भएको थियो, मान्छेले अल जजिरा जिन्दाबाद भनिराखेको थियो। नेपालबाट निस्किने दैनिकहरूमा पल्टाउनु भयो भने नेपालको दक्षिणी भूगोलमा त्यो रूपमा अभूतपूर्व जनता सडकमा आएको छ, त्यो इतिहास देखा पर्दैन, त्यो बुझाइ आउँदैन। तर त्यही छिमेकको भारततिरबाट निस्किने दैनिक संस्करणहरूमा सनसनीखेज रूपमै होस्, अतिरञ्जित रूपमै होस्, तर पेजका पेज आइराखेका छन्। म भन्न खोजेको के हो भने मधेसका जनता केन्द्रसँग जोडिन चाहन्छन्, त्यस कारणले राष्ट्रिय बनाउन ने मिडियाहरूको बढी जिम्मेवारी थियो मधेसका अपेक्षाहरूलाई आफूलाई जोड्ने। निश्चित रूपमा तराईका मिडियाहरूका बहुसङ्ख्यक हिस्सा आन्दोलनको एउटा पार्टनर भएको छ, एउटा इभेन्ट म्यानेजर भएको छ। जसरी कुनै कार्यक्रम गर्नको लागि कुनै प्रणाली दिएछन्, त्यसै गरी उनले आन्दोलनमा आफूलाई हिस्साको रूपमा हो। एउटा व्यावसायिक पत्रकारिताको दृष्टिले हेऱ्यो भने त्यो पनि असन्तुलित काम थियो, आचार संहिता विपरीतका काम थियो। जसरी काठमाडौँको मिडियाकाले फैलाएका सनसनीखेज र नकारात्मक कुराले मधेसमा उत्तेजना फैलाउने काम गर्यो, सँगसँगै मधेसका वा तराईका मिडियाका प्रस्तुतिले गर्दा पनि त्यसले उत्तेजना फैलाउने काम गरेको छ, जो मिडियाका मानकहरूमा खरो उत्रिँदैनन्। यो पनि सवाल ठिक हो। अर्को कुरा के हो भने नेतृत्वको जब आन्दोलन मास आन्दोलन भइगयो र जसले आन्दोलन गरिराखेका छन् ती दलहरूको सङ्गठन छैनन्, आज पनि उनीहरूको सङ्गठन बलियो भएको छैनन्, संरचना बढेको छैनन्। यो एउटा इस्यु हो कि मान्छे सडकमा आइदिएका छन् बढी सङ्ख्यामा, नेतृत्वको प्रभावबाट बाहिरको छ। तर पनि जुन रूपमा हिंसा हुनुपर्थ्यो, म क्षमा चाहन्छु टिकापुरको र जलेश्वरको घटनाप्रति, तर जुन रूपमा मान्छे सडकमा आए र जुन रूपमा अराजकता हुनुपर्थ्यो त्यो भएको अवस्था छैनन्। अर्थात् बहुसङ्ख्यक जनता संयमित छन्, बहुसङ्ख्यक जनता अहिंसक छन् र शान्तिपूर्ण प्रदर्शन गरिराखेका छन्। बरु राज्य प्रतिशोधमा छ, राज्य चाहिँ दमन गर्न खोजिराखेको छ र काठमाडौँको मिडियाको एउटा हिस्सा त्यसको चाहिँ वकालत गर्दैछन्, पैरवी गर्दैछन्। यो निराशाको अवस्था हो। राष्ट्र सबैलाई प्रतीक्षामा हेरिराखेको छ। म डेटलाइन तराई लेख्छु, जसरी काठमाडौँका मिडियाप्रति मधेसमा एक प्रकारको दुराग्रह छ, पूर्वाग्रह छ, स्वयं मधेसका जनताले पनि काठमाडौँका बारेमा एक प्रकारको बुझाइ राख्छ। यो बडा विरोधाभासको अवस्था हो, हामीले यसलाई चिर्न सक्नुपर्छ। म डेटलाइन तराईमा लेख्छु, मलाई मधेसका नागरिकहरू भन्छन् होइन तपाईँले त सम्पादकले सेन्सर गर्छ होला, सम्पादकले अराउँछ होला, जब वास्तविकता के हो र म खुला रूपमा भनिरहेको छु, आजसम्म सम्पादकले खालि ग्राउन्डको कुरा लेख्नुहोस् बाहेक मलाई कहिले पनि केही भनेका छैन। तर पाठकको पनि एउटा दुराग्रह छ, यस्तो सामुदायिक ध्रुवीकरण किन भयो? मिडियालाई समुदाय विशेषको आँखाले किन हेरियो? मिडियालाई क्षेत्र विशेषको आँखाले किन हेरियो? अहिले हाम्रो युग धर्म के हो भने राष्ट्रकालाई जोड्ने काम गर्नु पर्यो, मिडिया फेभिकोलको काम हुनु पर्यो, राज्यको हिस्सा हुनु भएन, जनताको हिस्सा हुनु पर्यो। मलाई लाग्छ हामी सबै इतिहासको कटघरामा छौँ। मलाई लाग्छन् ऐजन ऐजन प्रश्नहरूको जवाफ यस्तै हुन्छ। अन्तमा मैले चर्चिलको एउटा भनाइ राख्न चाहन्छु, के सुधार होला? म आशावादी छु, अरू केही हुनुको अर्थ छैन। धन्यवाद।
धन्यवाद। मलाई पनि खासै केही छैन, दुई तिनवटा कुराहरू। एउटा चाहिँ हामी के भ्रममा नरहौँ भनेदेखि आन्दोलन अथवा कहिले कहिले आन्दोलनका लहरहरूले उठाएका सबै मागहरूलाई मिडियाले त्योसँग जोडेर त्यसलाई समर्थन गर्छ, त्यसलाई नोटिसमा लिनुपर्छ, स्पेस दिनुपर्छ। तर क्रिटिकल्ली एनालाइज गर्ने रोल र रेस्पोन्सिबिलिटीबाट जुन दिन मिडिया भाग्छ त्यहाँबाट मिडियाको अस्तित्व रहँदैन, मिडियाको जुन एक्जिस्टेन्सको सिद्धान्त त्यही खत्तम हुन्छ। एउटा त्यो भयो। अर्को बृहत आन्दोलनको क्रममा जस्तो अघि बसन्तजीको क्वेसन आयो, रेडियोहरूले यसरी एउटा कुनै सम्प्रदायलाई भगाउ खुडाउहरूले आउँदाखेरि त्यहाँको मिडियाहरूले र त्यहाँको अथरहरू त्यही भएकाहरूको रेस्पोन्सिबिलिटी के हुन्छ, त्यसलाई कन्डेम गर्ने, त्यसलाई क्रिटिकली एनालाइज गर्ने अथवा चुप लाएर बस्ने, त्यो पनि त्यत्तिकै। यदि तपाईँले त्यो रेस्पोन्सिबिलिटी पुरा गर्नुहुन्न भने फेरि अन्तको मिडियाले के गर्यो भन्ने मिडिया अब्जेक्टिभ हुनैपर्छ, तर तपाईँसँग त्यो क्वेसन गर्ने अधिकार रहँदैन त्यहाँ। तेस्रो है। अनि अर्को चाहिँ मलाई के लाग्छ भने सीमाङ्कनहरूको कुराहरू आयो, लोकेसन भएर भन्ने पनि आयो। हामीले काठमाडौँबाट पनि पाँचवटा नेताहरू अमिन होइनन् कि डोरी लिएर यो मुलुक पाँचवटा प्रान्त हुन्छन्, यो नाम हुन्छ भन्ने अमिन होइनन्। त्यही प्रोसेसलेसनेसको विरोध गरेको हो नि त। तर के गर्ने, पोलिटिकल पार्टिजहरू, डेमोक्रेटिक पार्टिजहरू भन्नेहरू, सांसदहरू आफ्नो नेताको अहिलेतिर अब एकातिर एकदम डिसेन्ट्रलाइजेसनको कुरा गर्ने, हामी फेडरलिजमको कुरा गर्ने, अटोनोमस प्रोभिन्सेसको कुरा गर्ने, त्यहाँ चाहिँ हाइली सेन्ट्रलाइज लिडर जुन पार्टीको सेन्ट्रल कमिटीभन्दा पनि पावरफुल नेताहरू हुन्छन्, उनीहरूले निर्णय लिएपछि सांसदहरू चुप लाग्दिने, त्यो विडम्बनालाई पनि हामीले क्रिटिकली, त्यसो भएर एकातिर हामीलाई मेन स्ट्रिम पोलिटिकल पार्टिजहरूले मन नपराउने किनभने त्यसको नेतृत्वको निर्णयलाई विरोध गर्ने, अर्कोतिर मान्छे मारिने क्रम जारी रहँदाखेरि चाहे आन्दोलनका नाममा होस् चाहे राज्यलाई प्रतिनिधित्व गरेको नाममा होस्, ती व्यक्तिहरू नेतृत्वमा रहेका जवाफदेही हुनुपर्छ भन्ने मान्यता डेमोक्रेटिक प्रिन्सिपल हो। त्यो उठाउँदाखेरि पनि मिडिया अनपपुलर हुन्छ। र अर्को चाहिँ अब यो एउटा लास्टमा म के भन्छु भनेदेखि नागरिकताको कुरा जोडिएको छ, हामीले बहस गरेनौँ। मेरो यो दुईटै कन्स्टिट्युएन्ट एसेम्ब्लीसँग डिबेट गरेन, महत्त्वपूर्ण इस्युमा डिबेट नै गरिएन। विश्वभरि नागरिकता सम्बन्धी दुईटा प्रिन्सिपलबाट गाइडेड हुन्छ। एउटा माटोसँग उनीहरू कसरी जोडिएको छन्, त्यो माटोसँग जन्म अथवा जसलाई भन्छ माटोसँग कसरी जोडिएको छन्, अर्को रगतको नाता, त्यो मुलुकको निर्माणमा रगत कसले बगायो। त्यसले गर्दाखेरि कालान्तरमा गएर के अर्को ती दुईटाभन्दा बाहिरका मान्छेहरू त्यही देशमा बसोबास भए पनि पन्छिँदै गएको छन्, उनीहरूलाई डिप्राइभ गर्दै गएको छ। वे आउट निकाल्नु पर्यो, तर यो आउट निकाल्ने प्रोसेसमा हामीले केही बहस गरेनौँ। त्यसरी बहस नगर्दाखेरि हाम्रो संविधान पनि नेताहरूको कृपाबाट आएको संविधान बन्यो। त्यसले गर्दाखेरि यो मधेस मात्रै अपवाद होइन, मधेस अपवाद भएर मधेसको राइटलाई मैले अन्डरमाइन गर्न खोजेको होइन, तर कन्स्टिट्युसन बनाउँदाखेरि जुन प्रोसेस हामीले अपनाउनु पर्थ्यो, जुन डिबेटलाई जुन पार्टिसिपेटरी नेचरमा हामीले अगाडि बढाउनु पर्थ्यो, त्यो स्केलमा हामी त्यसको एउटा सानो अंशमा पनि हामी जान नसकेको र यो समस्या आएको हो। यो समस्या चाहिँ रहन्छ। Thank you.
Time त सिद्धियो, त्यसैले thank you very much. Thank you for the entire panel. It was a very entertaining.